हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। म चाहिँ हिजो नै हटपट खाइसकेपछि सुटिङमा आइसकेको थिएँ। अनि अहिले चाहिँ के अरे पानी पर्यो, त्यहाँ जात्रा भएर हल्ला पनि भएको थियो। अनि त्यही भएर त्यहाँ अरू अलि ओर लोकेसनमा सिन भइरहेको छ पर्वतहरूको। अनि त्यही भएर हामी चाहिँ यस्तो बाह्रमा घुम्दै आएको थियौँ। अनि एउटा यहाँ फार्म हाउस देख्यौँ के, यताबाट यस्तो घुम्दै आएको यहाँ फार्म हाउस देख्यौँ। त्यसपछि हामी जाँदैछौँ के के रहेछ भित्र भनेर। अनि त्यो लुगा साडी लगाइराख्न झ्याउ भएर म यो लाएर हिँडेको खासमा। अनि अहिले फेरि त्यहाँ सिन छ, त्यही भएर एकछिन फु त लुगा फेरेर यसरी हिँडेको। बा अनुसन्धान गर्दै हुनुहुन्छ।
फर्सीहरूको।
के रहेछ बा?
यो फर्सीहरूको के के रहेछ?
कति राम्रो छ त भित्र, यसो हेर्दा त।
भित्र धेरै राम्रो छ।
छिर्न मिल्दैन,
किन नमिल्ने, मिल्ला नि, ढोका बन्द छ।
खोल्न मिल्दैन,
कुटे खायो खोल्नु नि त यसलाई।
कुटे कुट्ने होइन,
कुटे कुटोस् भने खोल्ने।
प्रमाण छ हामीले चोरेको छैन।
हामी चाहिँ नडराएर अर्को ठाउँमा कुटे खाएर खोलेर हेर्दैछौँ हामी।
ल हामी चाहिँ खोलेरै छिर्यौँ। टमाटर देख्यौँ, करेला देख्यौँ।
टमाटर बिक्री
वाउ नाइस, यस्तो छोपेर नि बा।
यस्तो राम्रो पुरै छोपेर यसरी। अब यो राम्रो राम्रो खेती रहेछ, सब फर्काइछ यो सिड मकै।
वाउ, यहीँ छेउमा सुटिङ हुन्छ, यहीँ यस्तो छ र पनि हामीलाई थाहा हुँदैन, त्यस्तो व्यस्त हुन्छौँ। त्यही भएर आज हामी निगरानीमा हिँडेको नि बा। त्यो किन पहेँलो सहेँलो किन झुन्डाएको यो हरियो निलो?
यहाँ यो फार्म हाउसको साउजी चाहिँ को के हो, हाम्रो यो फार्म हाउसको साउजी को के हामीलाई थाहा छैन होइन।
किराहरूको लागि होला।
अनि हामी घुम्दै आउँदाखेरि खोलेर हेरौँ भने बरु कुटाइ खाए खानु खाए खाओस् भनेर आँटेर गरेको। आँटेर हेर्दाखेरि आँटले चाहिँ जित्छ भन्ने कुरा हेर्ला हेर्नुहोस् होला।
देख कस्तो राम्रो। अनि हेर्नु बा, सुन्तलाहरूको बिरुवा बनाएको कि क्या हो यो? कि कागतीको हो कि सुन्तलाको नि बा?
के यो त कागती जस्तो लाग्यो मलाई। मान्छे भाइ सोध्नुहुन्थ्यो,
जे होस् यस्तो छ। हामी
जिउसी चिलाएको छ भने त्यो स्प्रे हान्ने कि एकचोटि
डे 6मा चाहिँ हाल्नुपर्छ बा। जति सावर लिए पनि लुगा त्यही हुन्छ नि त।
एउटा काँचो खानु त मजा आउँछ है, त धुनुपर्छ नि त क्या।
खानु नि एउटा, केही हुँदैन। धारा पनि त्यो व्यवस्था भइहाल्छ नि, यहाँनिर छ माटोको भाँडो।
कोही छ भनेको रहेछ, उहाँ कोही रहेछ,
हुनु त रहेछ दिदी, आउनु।
मान्छे आउनु।
हामी छिरेकै अरू दिदीहरू पनि छिर्नु भयो। के के किन्न पाइन्छ दाजु यहाँ?
तरकारीहरू सब पाइन्छ।
हो र, हामी त आफै छिरेर आफै खोलेर हेरिसक्यौँ।
हजुर। हुन्छ, हजुर, आफै टिप्दा नि हुन्छ।
तरकारी चाहिँ के के
आफै टिप्दा पनि हुन्छ अरे बा, देख्नुभयो, त्यो भएर नडराउनु भनेको मैले।
टिपेपछि चाहिँ जम्मै लाग्नुपर्छ है फेरि।
हो र, टिपेर सबै लानुपर्छ।
हो, के के छ त टिप्नु?
काँक्रो 50 रुपियाँ किलो, ब्रोकाउली पनि छ अरे। हेर्दाखेरि चाहिँ केही देख्दैन, हामी सब हेर्छ।
ल त्यही पनि भने होइन, काँक्रो केजीको 50 रे, ब्रोकौलीको 100 रुपियाँले।
सित्तैमा के मिल्छ अरे?
सितैमा केही पाइन्छ भने सितैमा घुम्न मात्र पाइन्छ ल, त्यति भए पनि नछोडौँ हामी, त्यति भए पनि नछोड्ने हिसाबमा।
यहाँ चाहिँ के रहेछ, मेसिन सेसिन राखेको रहेछ।
यो सामान सामान हार्भेस्ट सबै बिरुवा कलमी सलमी गर्ने ठाउँ रहेछ नि त,
ए के के बिरुवा पनि छ भाइ यहाँ। वाउ, म कस्तो मनपर्छ अरे यस्तो। मेरो बाबाले पनि के के गर्छिन्छ
त्यस्तै बोटको।
रोपराप गरेर के के उमारेर अध्ययन गरेर। हेर्नु न कति क्युट क्युट। हामी त त्यस्तो पो गऱ्यौँ त आज त, हामीले अचम्मै गऱ्यौँ।
यो कता हरिवंश जग्गा, यो कति सालको थाहा छ?
यो
हरिवंश जतिको हुनुहुन्छ हजुर, हजुरको हजुर।
यो हरिवंश र म होइन 50 वर्ष भयो होला मिनिमम पनि। अरू पनि फर्काइछ
हरिवंश बा र हाम्रो बा साथी साथी हो नि त, दोस्त हो नि त। अनि यो फार्म हाउस हरिवंश बाकै रहेछ। अनि हामीले पत्ता लगाएर अनि यहाँ भाइलाई देखाउनु भएको क्या बाले। बा एउटा टिपेर कप्प खानु न।
होइन, गोलो रातो भने खाने हो।
ए रातो छ कि यहाँ
फेरि मलजल होला कि फर्टिलाइज सर्टिलाइज हाले हुन्छ नि त।
केही छैन। कहाँ
तिमी मलाई मार्न खोज्छौ?
मार्दिनौ, खाइरहनु न।
होइन, म त यसरी खान्न, फर्टिलाइज हुन्छ, फर्टिलाइज हुन्छ कि यसमा धोएर खानुपर्छ।
This one धोए, त्यो धुर त खाने भने त के खान्छ त कसले हो यो चेरी?
कुन चाहिँ यो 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 दामी हुन्छ।
यो त यो तपाईँको एक्लै हो, दामी छ।
यो किन यति मात्र लिएर भने त कत्रो रहेछ यो सबै हरिवंश जग्गा हेर।
एउटा टमाटर चोरी सकेको छ,
हरिवंशको फोटो देखाएर मैले एउटा टमाटर चोरेँ साथीको जग्गा भनेर।
मेरो साथीको हो भने एउटा टमाटर चोर्न मैले पनि बाध्य बनाएँ बालाई।
अब यो धोएर खान्छु। गोलबेडा कति रहेछ? हामी ऊ खाने भए काँक्रो लिएर जाउँ त त्यहीँबाट, फ्रेस काँक्रो खाउँ न खाने भयो भने।
हुन्छ त्यो भाइहरूले यहीँबाट तरकारी ल्याउँदा भइहाल्थ्यो नि काका।
त्यही त, गोलबेडा सोलबेडा लिए होइन, लिए यहीँबाट लिनु पर्छ झन् फार्मको।
ए
के हरिवंशले लाने होइन, जग्गा त थुप्रो छ।
यस्तो चिप्लो छ। यहाँ आयो ब्रोकाउली। अब ए ब्रोकाउलीको बोर्ड त हो नि।
खै ए
वाउ, खोइ ब्रोकाउली है छैन,
ब्रो
ब्रोक नै छ त ब्रोकाउली त। ए उता सरी, यो होइन कि क्या, यहाँ फल्दो रहेछ बा ब्रोकाउलीहरू।
के को यो त काउली हुनुपर्छ यो।
यो ए काउली रहेछ, सरी सरी, यहाँ काउली फल्दै रहेछ, ब्रोकाउली चाहिँ उ त्यो बोट हो, त्यही हो स्योर।
त्यही त पात हेर्दाखेरि नै
ब्रोकाउली मेरो फेभरेट हो क्या ब्रोकाउली।
उतैबाट निस्किन्छ हो कि हामी उतैबाट निस्किने हो?
होइन यताबाट निस्किने बा, घिरौँला हेर्छु न,
हौ आमामामा
जालो बनाउने बेला भइसक्यो घिरौँला रे। यस्तोमा आयौँ। तर हामीले जति घुमे पनि हामीलाई मनपर्ने भनेको फेरि खसी कुखुरा, खसी कुखुराको फार्म हाउस मनपर्छ होइन बा?
खसी कुखुरा मात्र। त्यही त, त्यो खसी कुखुरा जाँदाखेरि त बरु त्यो खसी बोका जतिसुकै गनाओस् बरु बास्ना मिठो लाग्छ।
अँ होइन, यो हामीलाई ब्रोकाउलीहरूले छुएन है क्या हो।
हामी कस्तो प्राणी होइन के गरी जनावर जाने, म खसी या बाख्री भन्थ्यो।
छ्या आया, फार्म हाउस होइन कुखुरा खसी।
जन्मे क्या।
हामी जति सागसब्जीहरू पनि, सागसब्जी पनि मिठो लाग्छ, तर हामी चाहिँ सँगसँगै चाहिँ खसी कुखुरालाई पनि प्राथमिकता एकदमै धेरै दिने मान्छे हौँ। यस्तो
चोरेर दिएको छु, अब टप्लक्क निल्दिने, घुटुक्कै निल्दिने,
डेन्जर डेन्जर छ बाटो। सीताको चप्पल लाएर
बाटो डेन्जर हिँड्नु लड्ने सम्भावना पनि छ, धेरै नै छ।
यङ मान्छे त्यस्तो कुरा नगर्नु बा, बालाई फेरि बुढो भन्न मिल्दैन। अझै 10 वर्ष मलाई बुढो नभन तिमीहरू भन्नुहुन्छ, अनि हामी भन्दैनौँ
यो बाटो ल्याउनलाई हरिवंश ठुलो योगदान छ। बाटो थिएन नि पहिला, हामी हिँडेर आउँदाखेरि हिँडेर पहिला
है। बाटो थिएन अरे। अनि
विदेशी सम्पत्ति एक दिन होटेल जानुपर्ने सम्पत्ति फेरि दोस्रो पुस्ताले मस्ती गर्ने हो।
कस्तो राम्रो फुल।
यति बेला यता जग्गा किन्नु पऱ्यो भने कसले किन्थ्यो र, कसले किन्थ्यो 2 लाख 3 लाख
त्यस्तो हाम्रो फार्म हाउसको भ्रमण पनि सकिन आँट्यो। कस्तो मिठो फुल फुलेको क्या ठाउँ ठाउँमा एक एकवटा। ओ my God, एकदम राम्रो। अब बाले चोरेको एउटा टमाटर,
चोरेर खाइयो। र गोलभेडा चोरेर मजाले खाँदैछु, साउजीलाई थाहा नदिएर गबलक्कै।
तर भेज चाहिँ चोरेर खान सजिलो क्या, अब कुखुरा खसीको चोरेर खाइहाल्नु नि नमिल्ने।
है किनेर खानुभन्दा चोरेर खानु मजा आउँछ। गोलभेडा स्वाद कस्तो छ म तपाईँहरूलाई जानकारी दिन्छु है त। गोलभेडा स्वाद ठ्याक्कै गोलभेडा जस्तो रहेछ, मिठो लाग्यो।
पास ल मिठो।
मिठो।
ल अब हामी यहाँबाट निस्क्यौँ।
काँक्रो छ भन्दै थियो, काँक्रो कस्तो छ हेरौँ न।
खोइ कहाँ छ गएको, लिनु गएको होला भाइ। त्यही हो कुरा। म चाहिँ बस्छु अब एकछिन।
मकैबारीको जस्तो ठ्याक्कै काँक्रो नपाउला यहाँ, अलिकति हाइब्रिड हुन्छ। कता यतातिर होइन? Good. Cucumber. Do you understand cucumber? How many pepper?
यो हाम्रो काँक्रो।
हरिबहादुरको साथी
150 हो है। 105, 10,
खिचडी हो कि
कति काँक्रो उ भने हो?
40।
आउँछ नि
अब हामी एक एकवटा काँक्रो खान्छौँ पखालेर।
यसलाई पखालेर पखाल।
पैसा गर्नु आउँछ।
चेयर्स बा।
चेयर्स।
यो हाम्रो बिचको चेयर्स हो, अगाडि यति खाइसक्यो।
अन्त्यमा फाल्ने बेला चेयर्स गरेर फाल्छु नि। हेर्नु फाल्ने,
मिठो। सुटिङ स्टार्ट भएको सीताको 2 वर्ष भइसक्यो नि त। 2 वर्षसम्म हामीले यसरी कहिले पनि हिँडेको थिएनौँ, किनभने
हेर्नु त अलिअलि हिँडेको काँक्रो चेयर्स गरेको
भ्याउँदै भ्याउँदैन थियो नि त। अनि आज चाहिँ मौका जुरेर ल नि त बाउ छोरी यसो डुलौँ भनेर हिँडेको।
थियौँ।
अनि बाले चाहिँ बिहानदेखि मकैबारीमा फलेको यो काँडावाला काँक्रा खान मन छ भनेर भन्दै बसिन्थ्यो। मैले पुरा गर्दै होइन बा।
सपना साकार भयो, भयङ्कर सपना साकार भयो। यो काँडा उम्रेको जस्तो काँक्रो त्यो फ्रेस टिपेर पखालेर खाएको, यो कुनै बासीहरू यस्तो केही पनि छैन।
ती धोएर
मिठोको त अब शब्दले बयान गर्न सकिँदैन, त्यति मिठो छ, कसरी भन्नु।
नगरौँ खाऊँ ल, खाएको ल हामी भाइ। फेरि पानी आयो। अब हामी खाजा खान आँटेको।
चिउरा आलु।
च्याउ च्याउ। Bless you.
च्याउ च्याउ
अनि यसपछि चाहिँ हामी करेन्ट खाने।
करेन्ट खाएँ।
मैले एक एक महिनामा करेन्ट खान थालेको, अस्ति पनि एउटा सेड्युलमा खाएको थिएँ, त्यसपछि खाएको छैन, अब खान आँटेको
मैले खाएको छ, मैले त अस्ति कति भइसक्यो करेन्ट नखाएको।
हो। अझ खाने। ओके,
लिने हो भने ल्याऊ है यसमा के कुरा
के लिन्न खै, हाम्रो भाग देखाउँछु पहिला म।
छैन, यदि बढी हुन्छ मलाई लिने बेला।
ला बढी त्यसो नभन्नु न,
हुन्छ बेलुका नखाउँला।
मेरो चाहिँ यो मरेको जस्तो छ, यसमै मरेको जस्तो छ कि मरेको सुने है साँच्चै।
मरेको। ए म त मेरो चाहिँ चाउचाउ मरेको जस्तो छ भने।
अलिक आउनु न।
अब के भन्दैछ हाम्रो आजको कार्यक्रम? हामी
मेरो चाहिँ विदाउट एग।
मेरो चाहिँ विथ एग, हाम्रो होइन बा।
मेरो चाहिँ चेस
ल चियर्स,
ल चियर्स।
Cheers cheers cheers.
cheers Guys. उसलाई नगर्नु है
कसलाई उसलाई त्यो छुने फाल्छु त भइहाल्छ नि।
ल अलिकति सेलाएछ,
मिठो। यसलाई त काँटी चाहिन्छ छैन फेरि।
हाम्रो चाहिँ फेरि बाको फेभरेट हो चाउचाउ।
एक बाक्सा ल्याएछ हामीले,
यो उमेरमा करेन्ट खानु राम्रो हो नि त बा।
एकदम पिरो त खान शरीरलाई एकदम राम्रो।
तर यस्तो पिरो होइन नि त, हरियो खोर्सानी पो हो त, होइन र?
त्यो पनि हुन्छ रातो खोर्सानी पनि।
तर कस्तो ठिक्क पकाएछ नि, न धेरै पाकेको छ न धेरै काँचो छ।
हामीले ठुलो मान्छेबाट सिक्छौँ जे कुरा पनि, त्यही भएर यसमा हाम्रो केही गल्ती छैन। जे सिकाउनु भएको बाले सिकाउनु भएको।
के कुरा
यस्तो अनहेल्दी खाने, पिरो खाने,
बक्सा लिएर आउने।
म पखालेर खाउँ त यो।
के हेल्दी अन्डा खा त भन्नु न,
मेरो सुगाले यस्तो मनपर्छ चाउचाउ।
हो र?
म सुगालाई त म धोएर नुन चरा नुन मनपर्छ होइन, म रारा खान्छु धेरै जसो। अनि रारा दिने बेला मैले धोएर यति यति हालिदिनुपर्छ, त्यसले कति फास्टमा जाने। सुगा
सुगालाई त अकबरे रातो खुर्सानी पनि मनपर्छ नि, फेभरेट होइन होइन
खोर्सानी बिहा खान्छ, फेरि खोर्सानी खाँदैन, बिहा मात्रै खान्छ।
खासमा पिरो बिहा हो कि खोर्सानीको खोल हो?
खाने सुगाले दुलो बारेर त दाना खान्छ कि भित्रको
त्यो चाहिँ सुगालाई सोध्नुपर्छ।
होइन र, हामीलाई खाँदा पनि
बिहा हो नि। अब यसरी एउटा बिहा पऱ्यो भने कस्तो पोल्छ हातमा पनि, तर उयो पनि पिरो हुन्छ, खोर्सानीको डल्लो पनि पिरो हुन्छ, तर बिहा चाहिँ कडा हुन्छ क्या।
खोल पनि
सुगाले चाहिँ दिनका दिन खोर्सानी चाहिँ दिनुपर्छ 5-6 वटा। मैले त अहिले हरियो खालको खोर्सानी बिहा हुन्छ नि धेरै, बाहिरको बोकेर सबै फाल्छ अनि त्यो दिन्छु। अनि कहिलेकाहीँ खोर्सानी त यता मिसाउने भयो भने चाहिँ बिहा जति निकालेर
त्यसलाई चाहिँ पिरो हुँदैन अनि
उसलाई मनपर्ने स्वादै पिरो क्या
त्यो र धान,
खानु भएन।
धान पनि मजा धान थियो। अनि जे खाए पनि दिन्छ हामीले, बिहान बिस्कुट राखिदिन्छौँ, भात पनि राखिदिन्छौँ, जे पनि नुनिलो भात कराइहाल्छ त्यो नदिएसम्म करा करै गर्छ।
यो पनि खान्छ, नुन्नी खान्छ।
अब म बिहान चिया खानु बस्छु होइन, म बस्दा साथै बिहान म चिया र बिस्कुट खान्छु, म बस्दा साथै त्यसले त्यो कराइहाल्छ, त्यसले दिएन भने करा करै गर्छ, दिनैपर्छ। कति वर्ष भयो त थाहा छैन सुगा, तर सुगाको आयु 100 वर्ष हुन्छ क्या।
100 वर्षको हुन्छ
हामी कहाँ आएको 27 वर्ष भइसक्यो, कहाँबाट उडेर आयो नि थाहा छैन,
खाँदैन।
ए अँ, अस्ति नै हजुरले भन्नुभएको थियो।
उडेर आयो थाहा छैन, फेरि उडाइदिएको। मलाई त चराहरूमा त घरमा पाल्नु म उडाइदिएको, फेरि 2-3 दिन पछाडि आयो अनि खोर लिएर बनाएर राखेको। अब चाहिँ नपठाउनु राखेको चाहिँ अब त हातमा पछि फेरि आयो क्या पछि
अनि त्यसपछि नछोडेको। मलाई पङ्क्षीलाई चाहिँ सुनेको मन पर्दैन,
उडेर गयो, मलाई मन नपर्ने भएर उडेर गयो। गइसक्यो अब नआएमा फेरि आयो कि, अनि आइसकेपछि घरको गएर भयो पन्छीमा राख्दैन, अब उड्नु सक्छ।
अनि यसले छोड्यो भने भाग्छ भाग्दैन।
सक्दैन।
अब चाहिँ उसले हातमा राखेर गफ गरेर बसिरहन्छ।
कति वर्षको भयो त्यो थाहा छैन नि।
कति वर्ष भयो उता हामी कहाँ आएको चाहिँ 27 वर्ष हो।
आमा
म त्यो घरमा डेलिभरी सरेको त्यति वर्ष भयो क्या, घर सरेको 1-2 दिनपछि आएको नि, सिधै उडेर बेलुका।
पहिलाको घर बेटी होला।
पहिले त्यहाँ घरै छैन है बनाएको नि,
हजुरको घर बाटोमा नि त्यति बेला त्यसो थिएन होला घरहरू।
त्यति बेला त्यो भित्र धेरै घर थिएन हाम्रो, त्यहाँ टुक्रा टुक्रा जग्गा त सबै प्लानिङकै थियो, प्लानिङ गरेको थियो, घर धेरै थिएन।
त्यसले काहीँ खाना पाएन, फेरि आयो क्या त्यही।
अब कागले मेरो घरमा कागले मेरो हातबाट मासु खान्छ, मासु भन्दा नि छाला
साथी जस्तो लाग्छ होला त्यही भएर।
त्यो पनि भयो।
अघि जब
प्रकाश खोइ पनि भन्छ कहिले।
काग हुनुहुन्थ्यो क्या,
अँ बाबु राजा,
प्रकाश खोइ भन्छ अरे कहिले हाम्रो काले प्रकाश अर्काको बिल्ला हानेको।
किन
गुड नाइट लिक्विड छ त? छ, हिँडेकै छैन। ल
यस्तो बढी भयो यार।
ए हेर्छ र हेर्छ र आउँदैन हुन्छ।
आउँदै हेर्छ
अब हिँड्नु लाग्यो, अघि नै हिँड्छु भन्थ्यो, अब
ल के खानेकुरा ल्याउनु आउनु छ?
के भन्नु छ भने भन है, आउनु लाग्छ के भन्नु छ भन है। ल फटफट के खाने भने के खाने?
त्यो त के खाने भन्ने टुङ्गो नलाएर हो, ल्याइदिनु त।
ल्याइदिइहाल्नुहुन्छ कि के खाने?
चाउचाउ बढी भइहाल्यो।
अँ मलाई पनि, मैले जति चिउरा खाएँ नि त,
काम गरिराख्यो भने बरु
तपाईँहरूले त आलु मात्रै खानुभयो।
आलु पनि कार्बोमा जान्छ नि त।
मिठो है। अब काँक्रा खानु नि,
जाउँ
काँक्रा खानु ल। हिजो हामीले काँक्रा खाएको ठाउँमा
मजा छ त्यहाँ काँक्रो। मैले बेलुका ए 7 बजीसम्म मैले जोत्या जोतेर छ अहिले कुरा त 7 बजीसम्म जोत्या त हामी त 7 बजी सुरु गर्ने ए भुत्त हिँड्थ्यो होइन। अहिले काँक्रो खाँदै जाउँ। काँक्रो त शरीरलाई एकदमै फाइदा छ काँक्रो।
हो त,
चाउचाउ
हामी अघि टाउको दुख्नु आँटेर हामी चटपटे त खान खोजेको थियौँ है।
म यति चाउचाउ खान्न।
चटपटे
के भन्दा
पानी लिन जानु ल।
अँ ल्याइदिनु,
ए तपाईँको त यहीँ छ।
ल्याउने
अँ अगाएँ म चाहिँ। सुनसाजी पानी लिन जानुभएको,
भा ख भनेर भा छ भन न, प्रश्न हुन्छ सदा।
सुनसाजी पानी लिन जानुभएको छ।
अँ तिम्रो भा ख भनेर बोल्नु थाल्छ।
पानी रहेन रहेछ कान्छ, बोतलै भेटिनँ। यहाँ बाहरूलाई पिरो भइसक्यो।
पानी उतै खाउँ त, मिनरल वाटर चिसो।
ल अहिले यहाँ पिरो भइरहेछ नि, कहाँ भरे खान्छु त?
अचम्मको कुरा गर्नुहुन्छ बा।
को त्यो अहिले पिरो भएको नि बा
मलाई चाहिँ किन किन होइन यो चाउचाउ खानु भने चाट्न मिठो लाग्छ यार।
मेरो नाना सुनाउनु पर्छ र कुरो भयो, किन सुनाउनु भयो? कोही कहाँ भएन त। मेरो नानी मेरो नातिनीले पनि यो त थाल त पुरै ओ यो मान्दै मान्दैन
चाट्थे। हामी केही भन्दैनौँ, चाट्दा हुँदैन बा।
मेरो नातिनी।
अब म आजलाई यति नै खान्छु।
यो चाहिँ बाख्रालाई हालिदिएछु नि मैले।
Thank you. ए बोतल सबै उता सेटमा होला।
बोतल ल्याएँ।
यसरी खाएको मजा लाग्दैन कि मलाई फेरि।
म ग्लासमा पानी नै खाँदिनँ नि त, त्यो भएर मेरो ग्लासमा पानी खाने बानी छैन।
बा खोलेमा हाल्न आँटेको त चाउचाउ।
अलिकति उसले पनि खानु।
मेरो त काँक्रो पनि त्यही हाल्नु छ। अब यो के चाहिँ भुँडी बाङ्गो हुन्छ, छोडिदिन्छु। के भैँसी आलु जस्तो गर्नुहुन्छ।
त्यो घाँस ल्याएर हालिदिनु है बालाई त्यसको।
अब हामी काँक्रो खान जान्छौँ होला।
म त खाँदिनँ, यहाँको भयो।
हो म पनि खान्न, क्यान्सल भयो।
ल क्यान्सल।
अँ बसौँ आनन्दले बसौँ न बरु
उता राखिदिन्छु न बा।
ल
है। कहाँ बस्ने भित्र?
अगाडि क्या
भित्र लगेर
खोइ ए
काँक्रो त यही पनि छैन, सानसानो ठिक छैन।
चाउचाउ करेन्ट भयो भर्खर सब खाइयो।
राम्रा पनि छैन त्यो पत्ती।
ऊ त्यो पारी डाँडामा हेर त सूर्यको रक्तिम छटाले लिपेको, माथि आकाशमा हेर त पन्छीहरू विश्रान्तिको लागि आफ्नो घरतर्फ गइरहेको, अनि यो धरतीमा हेर त भने छ्या गुफो रहेछ रे। त्यस्तो खालको के
हामी चाहिँ पानी परेर ला बाटाउको अड्क्यो।
यो ठिक छ त।
आया आया ओम शान्ति ओम नै भयो नि बा यो त।
अब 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 कहाँनिर ए अब आएन आएन है
आया उ त्यसलाई लिन जाने भनेको यहाँ हेर न के भएको छ, कपाल निकालिदेऊ न।
ल तल गर न उभा
निकाल्दिनँ।
ए आया त्यो छिटो
ए फेरि आयो। अब
बर्बाद भयो बा तपाईँको छाता उडाइले।
अब अब त्यो अहिले त कपाल ल्याउनु, झन् कपाल यता ल्यायो कि तिमीले।
आ बर्बाद भयो साथीहरू, बर्बाद।
काटिदिनु पर्छ।
कता काट्छ?
होइन एउटा अब यो कसरी बेटे?
भ्लग बनाउनु पर्ने भनेर सुनाउने होइन के अरे, आँखा भ्लग क्यामेरा खिचिहाल्ने हो क्या, बुझ्यौ? बुझ्यौ नि?
हेलो हेलो सबैजनालाई नमस्ते। हामी चाहिँ सीताको सुटिङमा आएको, आज डे 3 हो। अनि अब हामी चाहिँ तिजको नाच गान गर्छौँ। अनि त्यसपछि के के हुन्छ, कसो कसो हुन्छ। आज म चाहिँ गरिमालाई कुट्दै कुट्दै तिजमा नजा भन्छु, सकेसम्म ऊ जान खोज्छ, म त पिटेको पिटेको। यो क्यामेराको पछाडि मात्रै भन्ने हो, क्यामेरा अगाडि उसले मलाई भुताल्छ।
यसको जिन्दगी यस्तो छ।
कसको यो घिसिङको बिहेको भतेर हो? यस्तो हुन्छ। ल आमालाई खोइ त, आमा त त्यो
आमाले खाइसक्यो,
बाल्टी मात्र बोक्नु भएछ त। हेर त यो त यस्तो हुन्छ, लाज मानेर हेर। यी ऊ पेटा छ, फुलमा पेटमा छ। ल यस्तो हुन्छ है। ऊ त्यहाँ ऊ सल पऱ्यो दहीमा, ए होइन रहेछ। मौका
हजुर
के छ भाइ?
के हो, भोक छ, खाइँदैछ, पुरिँदैछ।
यो त अजिबको खाँदैछ त नि। ए दाल लगाइदिउँ, दाल लगाइदिउँ,
दाल लाउँ अनि टाँक लाउँ।
काले किन लाज माने भाइ? घोप्टे खाउ त अनि। एकचोटि प्यानिङ हानिदिउँ न तल यत्रो घाँसलाई त। ऊ डरायो त्यो त।
घिचे ल।
हजुर अलिक मिठो गरी कसैले खाने यार, यो के हो?
चप्पल पनि फर्काइदिनु न।
ए साँच्ची हिजोको भिडियो कोसँग खिचायो? सम्मान कसको मोबाइलमा खिचायो भाइ तिमीले? अनुको होइन? ओइ नारायण, हिजोको भिडियो कुनमा खिचायो तिमीले? त्यो सम्मानको त्यो डिलिट नगर, युट्युबमा हाल्छु।
म हेर्छु मेरो जुन तिम्रो नजरको हो चिनारे खाके देखाउन।
अब एक चरणको लागि त त्यसलाई टेन्सनै भएन।
मेरो तिम्रै बाटो।
त्यहाँ खिचिरहेको छ।
तिमी बिहान साझ मेरो तिम्रै बाटो हेरौँला, फुलहरू मुस्काउँछ ए नि लै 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 भमराले।
के हो म त
यो त कपिराइट हान्छ नि
यो त हान्छ।
ल सबैलाई नमस्कार। हाम्रो यस सीता सिरियलको सेड्युल होइन 100 एपिसोडदेखि 103 एपिसोडसम्मको सुटिङ चाहिँ हामीले लगभग 6 दिनमा पुरा गरेका छौँ। यसपालि पानीको कारणले गर्दाखेरि अलिक डिस्टर्ब भएको छ, त्यसको लागि अलिकति मिहिनेत गर्नु पऱ्यो हामीले र सबै कलाकार, स्थानीय सम्पूर्ण टेक्निसियन साथीहरूले एकदमै मिहिनेत गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यस सेड्युललाई आज म टक्क भन्न चाहन्छु है त।
जय नाट्येश्वरी।
ए दिदी भाइ,
जय नाट्येश्वरी, जय नाट्येश्वरी।
भिडियो हान्यो
भिडियो।
ल है त।
सब हेरिसक्यो।
छैन ए भाइ, म भाइ ए भाइ क्यामेरा।
आइज दारी, मेरो प्यारो भाइ छ यहाँ, बानी छ यहाँ, के मेरो भाइ छ, मेरो प्यारो दारी।
माया गरेर त दारी अब।
म धारी, तपाईँ म धारी है।
के साह्रो हो के यहाँ मान्छे?
राम्रोसँग खिचेर भिडियो।
दुर्लभ कहाँ गयो खै? आउनु दुर्लभ आया त।
ल ल प्याकअप गरौँ न त सबैले। ल।
ड्राइभर तिमी हौ खासमा, यसको ड्राइभर अब तिमीलाई चाहिँ हात मिलाउनु चाहिँ
ल।
ल तिम्रो 8.5 लाख
ल दुर्लभ भाइ राम्रो खिचिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
ठ्याक्कै हो।
8.5।
आउनु अलि यता। बाटो
के भन्छ म बोल्छु गाइजहरू होइन, मलाई जसले पनि सोध्छ कि टिकटकमा रमेश एकदम ह्यान्डसम भनेर।
ह्यान्डसम कसले बनाउँछ भनेर।
ह्यान्डसम चाहिँ मैले बनाउँछु है, मेकअप गरेर यहाँ।
हामीलाई राम्रो नराम्रो सबै जे जस्तो बनाउने उहाँले हो सब, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल बा केही भन्नुहुन्छ? भाइ मात्र नभन्नु।
अब हामी मेहनतका साथ यो काम गरेका छौँ, तपाईँहरूले माया गरिदिनु भएको छ, अझ धेरै माया गर्नुहुन्छ भन्ने आशा पनि छ। अनि श्रीकृष्ण भगवान्को आज जन्मदिनको पनि मुरी मुरी शुभकामना।
ल म
अरू केही भन्न मन छ भने भन्नु है।
Bye bye.
मलाई
Bye bye.
I love you three.
ल ल।